अब मासु पाक्दैछ, तेल खरेर अब तेल खरिँदैछ। केही बेर अब 10-15 मिनट मासुलाई भुट्नुपर्छ। त्यसपछि मासु बेसार पनि भयो। बेसारमा अब कलर आउनुको लागि हो बेसार। प्याज हाल्ने समय भयो, प्याजको समय भयो। प्याज हालेर केही 10 मिनट फेरि प्याजलाई भुट्नुपर्छ। फेरि प्याज भइसकेपछि टमाटरको पालो आउनेछ। प्याज अब केही 10 मिनट भुट्नुपर्छ प्याजलाई। प्याज पाकिसकेपछि बल्ल टमाटरको पालो। मासु बनाउने तरिका अब नेपाली खाना। अब प्याज हालेर प्याज पाक्न समय भइसक्यो। अब टमाटरको समय भयो, अब टमाटर हाल्ने समय आयो। फेरि केही बेर मसला हालेर अब केही बेर भुटिँदैछ।
मसला।
मसला पाकिसकेपछि अब टमाटरको समय आउँछ, टमाटर हाल्ने समय। अब टमाटर हाल्ने समय पनि भइसक्यो, टमाटर हालिसक्यो, दाइले हालिसक्नु भयो टमाटर। अब
खोलिँदै त्यहाँ के खस्यो
टमाटर पछि अब नुन,
ऊ त्यहाँ के खस्यो त?
अब यसलाई ढाकिदिनुपर्छ केही समय।
ऊ यहाँ।
टमाटर पनि पाक्यो। अब एकछिनपछि अब मिट मसला हाल्न टाइम भयो। मिट मसलाको मासु अब पाक्दैछ, मासु रातो भइरहेछ। अब मिट मसला हाल्ने टाइम भयो, मिट मसला हाल्नु पर्छ अहिले। अब फेरि अर्को पत्ता पनि हाल्दै, अब फेरि यसलाई केही बेर चलाउनु पर्यो। अब धनियाँले पनि अब मासु तयार हुँदैछ, धनियाँ पनि भइसक्यो। अब हाम्रो मासु तयार भयो। हेर्नुहोस् चिकन मासु।